尼泊尔第四省农业部的马森的潘德尔先生，尊敬的中国大使馆代表，尊敬的所有的村民，包括我们的村长兄弟，纳宾先生，尊敬的我们所有来自中国的这些专家们、技术专家们，还有所有在场的妇女，我们的妇女小组的姐妹们，还有我们的孩子们，大家早上好，萨贝雷，Namaste。
माननीय नेतृत्वगण, आदरणीय विज्ञ तथा दिदीबहिनी,
还有我们在这里忙碌的我们中国的和尼泊尔的媒体朋友们，
नेपाल तथा चीनका मिडिया मित्रहरूलाई पनि स्वागत छ।
今天我非常的高兴，迎来了中国南亚国家减贫和发展中心活力乡村重庆蔬菜培训中心的揭幕仪式。
म आज एकदम खुसी छु यस छोङछिङ एग्रिकल्चर प्रोजेक्टको कार्यक्रममा यहाँहरू सबैलाई।
我首先感谢所有在场的村民，还有我们的村长纳宾 Sir, my brother 的支持，免费提供了我们现在脚底下的土地。
विशेष त नवीन सरलाई यस एरिया भनिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
感谢中国重庆市政府的提供了资金。
विशेष गरी छोङछिङ म्युनिसिपालिटीलाई पनि उहाँहरूको आर्थिक सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छु।
中国南亚减贫活力乡村项目已经在尼泊尔实施了一年，我们目前完成了在齐德旺南方科技园的水稻试验，杂交水稻的实验。
हामीहरू चितवनमा छोङछिङ एकाडेमिक अफ एग्रिकल्चर साइन्सबाट चितवनमा धान खेती पनि गर्दै आइरहेका छौँ।
已经完成了蔬菜在这里的一年。去年我们在这块土地上的蔬菜已经送到了卡塔尔。
हामीले खोकनामा पहिलो वर्ष पनि तरकारी खेती गरेका थियौँ र पहिलो वर्ष खेती गरेर हामीले कतारमा निर्यात गरेका थियौँ यहाँका तरकारीहरू।
目前在尼泊尔的第一省，我们在进行着水牛和鱼的设备的安装和培训工作。
हामीले यस्तै गरी झापामा पनि एक्वाकल्चर र गाई पालनका ट्रेनिङहरू पनि दिँदै आइरहेका छौँ।
正像我们刚才包老师提到的那样，这些所有的工作都将来都会在我们的培训中心来进行表现，因为这个培训中心的建设，表明着我们中国重庆的援助将会可持续发展。
जस्तै प्रोफेसर पाउले भन्नुभएको जस्तै यस परियोजना विशेष गरी छोङछिङ र नेपालको कृषि विकासको लागि अघि बढ्नेछ र प्रविधि कृषिलाई सशक्त बनाउनेछ।
那么这个培训中心的建设，尤其是重庆市政府这么两年来的这个中国南亚减贫和发展中心活力项目的执行，对我们目前尼泊尔的这个经济发展是起到关键性的作用。
यस परियोजनाको महत्त्वपूर्ण आधार बन्न तरकारी जन्य संरचना निरन्तर सुधार गर्ने, खेती प्रविधिमा आधुनिकीकरण गर्ने, प्रविधिहरू सबै प्रणालीहरू अझै शुद्ध गर्ने छौँ।
大家知道，尼泊尔政府现在正在进行2030年完成联合国可持续发展目标，然后同时现在正在进行农业和经济发展的关键期，它正在走向一个经济发展中国家。
यस परियोजनाले चाहिँ गरिबी निवारण गर्ने काम मुख्य उद्देश्य रहनेछ र यसले हाम्रो दैनिकी जीवनको आर्थिक रूपान्तरण गर्नेछ र यसले हामीलाई चाहिँ सस्टेनेबल डेभलपमेन्टतिर चाहिँ कृषिबाट चाहिँ सस्टेनेबल डेभलपमेन्टतिर चाहिँ अगाडि बढाउनेछ भन्ने आशा गर्दछौँ।
重庆市政府、中国南亚减贫和发展中心活力乡村项目的援助，无疑都是这次尼泊尔政府实现可持续发展目标的最重要的关键点，因为他们把中国的减贫经验带到了尼泊尔，把中国的蔬菜经验、杂交水稻经验、水牛经验和鱼的经验带到了尼泊尔。
यो परियोजना मुख्य गरेर हाम्रो चिनिया राजदूतावास भाइब्रेन्ट भिलेजद्वारा चाहिँ अगाडि बढाइएको छ र यो परियोजनालाई हामीले चितवनमा राइसको रूपमा र यहाँ चाहिँ हामीले भेजिटेबलको रूपमा र झापामा गाई प्रोजेक्ट र चाहिँ झापा जस्तै त्यो माछाको र हामीले यही चिनिया राजदूतबाट भाइब्रेन्ट भिलेज मार्फत हामीले यो नुवाकोटमा चिया प्रोजेक्ट पनि चाहिँ सुरुवात गरेका छौँ। यो कन्ट्रिब्युसनको लागि चिनिया राजदूतावासलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो प्रोजेक्टले स्थानीय जनताहरूको विकास अगाडि बढ्नेछ भन्ने आशा गरेका छौँ।
Sorry, sorry. I just give you dancing, Chinese dancing. So sorry, but it's also good. Okay. 那么我们中国乡村发展基金会，我想所有在座的兄弟姐妹们都认识我。
यो प्रोजेक्टबाट यो CFRD को कन्ट्री डाइरेक्टर चौधरी थाङ लगायतलाई सबैले चाहिँ चिनेको छ र हामीले यो प्रोजेक्ट अहिले चाहिँ इनोग्रेसन गर्दैछौँ।
I talk English, okay. I think all the people here, women and brother, women and Dai and Bai, and also children know me very well. Because our program is already in your village, is almost 5 years. We first started our Smiling Children from the 2020, and almost 3,000 students every day morning, one cup of the milk, and also when the lunch, you have a dal bhat. Translate.
तपाईहरुले मलाई चिन्नु भएको छ। म चाहिँ तपाईहरुको यो प्रोजेक्ट सञ्चालन भएको 2020 देखि हामीले स्माइलिङ चिल्ड्रेन दिवा खाजा कार्यक्रम चाहिँ रुद्रायणी स्कुल लगायतका स्कुलहरूमा चाहिँ हामीले सञ्चालन गरेका छौँ र चाहिँ यहाँ चाहिँ हामीले यो भेजिटेबल पनि 2 वर्ष भइसक्यो अगाडि बढाएको। हामी चाहिँ कन्टिन्युस रूपमा चाहिँ यहाँ तपाईहरुको चाहिँ समुदायमा तपाईहरुको ठाउँमा आइपुगेका छौँ।
And every students also have the school bags and also one packet in this area and the sports kits here in the school.
त्यस्तै गरेर स्कुलका विद्यार्थीहरूले तपाईहरुले चाहिँ हाम्रो चाहिँ कन्ट्रिब्युसनमा चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टको कन्ट्रिब्युसनमा त्यो पान्डा प्याकबाट उपलब्ध हुने न्यानो कपडा र झोला उपलब्ध भएको छ सबै स्कुलका नानु बाबुहरूलाई र चाहिँ त्यस्तै गरेर स्कुललाई चाहिँ स्पोर्ट्स किट्स खेलकुदका सामग्रीहरू पनि प्रदान गरिएको छ।
And you know that is for young people and women is get training by us. You look on the table, so many women, almost 200 women get the training. So this school, this village have the oil factory and also the fruits factory.
महिला उद्यमी कार्यक्रम मार्फत चाहिँ हामीले चाहिँ धेरै चाहिँ उद्यमीकर्ताहरू जन्माएका छौँ। यहाँ हामीले त्यहाँ चाहिँ तेलदेखि लिएर हस्तकलाका उद्योगहरू पनि सञ्चालन भएका छन् यसको माइक्रो फाइनेन्सको चाहिँ कन्ट्रिब्युसनमा। त्यस्तै गरेर तपाईँहरूले त्यहाँ चाहिँ टेबलमा देख्न सक्नुहुन्छ हाम्रो भेजिटेबलहरू चाहिँ तरकारीहरू त्यहाँ छ। त्यो जो चाहिँ यही ट्रेनिङबाट चाहिँ कृषि ट्रेनिङबाट उत्पादन भएको चिजहरू त्यहाँ हामीले देखाएका छौँ तपाईँहरूलाई।
After Chongqing program come here, we already have a training 100 young people and women to plant the field. You look at the background, that is their park of the garden of the vegetable.
छोङछिङ कार्यक्रम यहाँ आइसकेपछि हामीले युवाहरू महिलाहरूलाई चाहिँ तरकारी उत्पादनको लागि चाहिँ ट्रेनिङ दिइसकेका छौँ। तपाईँहरूले पछाडि चाहिँ त्यहाँ चाहिँ भेजिटेबल गार्डन हेर्न सक्नुहुन्छ अहिले।
I hope in the future, under the support of the local government and our foundation and our Chinese government, will this training center will become the sample of Chinese poverty alleviation sample in Nepal.
यो ट्रेनिङ सेन्टरले चाइनिज पोभर्टी एलिभेसन सेन्टरका रूपमा विकास हुनेछ र यसले चाहिँ विभिन्न कृषकहरूलाई चाहिँ राम्रोसँग चाहिँ तालिम प्रदान गर्नेछ।
You know this area is so beautiful, and also this area, I think our Didi and Bahani and the brother and all the rich here. But I want you become the most richer than Chinese people. Thank you very much.
तपाईहरुलाई मैले यो प्रोग्राम मार्फत, यो ट्रेनिङहरू मार्फत चाहिँ तपाईहरु दिदीबहिनीहरू, दाजुभाइहरू अझ चाइनिज भन्दा पनि धनी हुनुहोस् भन्ने भनाइ राख्दै म बिदाई हुन्छु। धन्यवाद।